अब हामी कहिलेकाहीँ गोठालो जाँदाखेरि बेलुका साँझ पर्ला त्यो गाई बस्ती घर फर्काउनु पऱ्यो भन्छ नि, किनभने अब त अगायो होला नि त, होइन? अब अगायो। हाम्रो मन पनि संसारसम्म अहिलेसम्म दौडिँदा दौडिँदा अगायो होला त, है? एकैछिन मनलाई संसारबाट फर्काउनु पर्यो। निवृत्ति मार्ग चाहिँ संसारबाट मुखलाई फर्काउनु, पिठ्यौँ फर्काउनु। प्रवृत्ति मार्ग भनेको संसारमा हाम फाल्नु। अब सबभन्दा पहिला आउँछ हाम्रो मन, मनलाई नै थिर राख्नु सबभन्दा ठुलो कुरो। त्यो मन कस्तो छ अरे भन्दाखेरि हाम्रो त्यो कहिलेकाहीँ गोठालो जाँदाखेरि बाख्रा गोठालोले हाता लौरो लिएर पछाडि लाग्छन्। त्यो गोठालो पछाडि लागेन भने बाख्रा बाटोमा हिँड्दैन, कि माथिबाट उक्लिन्छ कि तलतिर ओह्रालो हाम फाल्छ, होइन? त्यो बाटोमा हिँडाउने काम कसले गर्छ भन्दा त्यो गोठाला लौरो लिएर हो।
गोठालाले।
हाम्रो मनलाई बाटोमा हिँडाउने काम कसले गर्छ भन्दा बुद्धिले। हामी भित्रै बसेको छ, त्यो कहीँ बाहिर छैन। त्यो बुद्धिले मनलाई चाहिँ लौरो लिएर ठ्याक्क ठ्याक्क बेला बेलामा हिर्काइरहने भने त्यो भागिरहन्छ। राधेश्याम विक्रेतु कामा किल गोपकन्या मुरारी पादार्पित चित्त वृत्ति दर्यादिकं मोह प्रसाद बोचत गोविन्द दामोदर माधव। सचिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चक्रधर कुनै चराचर जगतका स्वामी भएका श्री भगवान श्री हरिको चरणमा वन्दना गर्दै, गुरु चरणमा सर्व चरणमा वन्दना गर्दै अब हामी पनि एकैछिन मनलाई भगवान्तिर लगाउँ। किन त भन्दाखेरि हामी एउटा व्यवहारमा पनि एउटा जो अगाडि हाम्रो अगाडि कोही व्यक्ति छैन उसको कुरा गर्यो भनेदेखि, कुरा मात्रै प्रसङ्ग निकाल्यो भनेदेखि हाम्रो त्यो उसले हिँडेको, उसले बोलेको अथवा त्यो आवाज हाम्रो मनमा झल्किन्छ नि, आउँछ नि, याद आउँछ नि। त्यो कसैको कुरा गर्यो भने या अगाडि नभए नि कुरा गर्न साथै त्यो त त्यसको हिँडाइ बोलाइ अथवा व्यवहार हो। हामी पनि भगवान्का कथाहरू श्रवण गर्नुभन्दा पहिला भगवान्को त्यो स्वरूपलाई एकछिन सम्झिने प्रयास। हुन त हाम्रो व्यवहारमा के छ भने भगवान्को नाम लिनलाई हो नुहाइधुवाइ गरेर धुवा चकटी ओछ्याएर लुगा एउटा धोती मात्रै लाएर त्यहाँ बसेर अनि मात्रै जप गर्नुपर्छ भन्ने छ नि परम्परागत। तर के भन्छ, अपवित्रो पवित्रो वा सर्वस्थाथाङ्गो वा यः स्मरेत् पुनरेकाक्षं स वा यः भ्यन्तर शुचि। जसको नाम लिनाले मात्रै पनि त्यो भित्र बाहिर पवित्र अपवित्र जुनसुकै वस्तु पनि शुद्ध हुन्छ भने अब त्यसको नाम लिनलाई समय कुरिरहनु पर्छ? पर्दैन नि। जतिखेर जहाँ पनि लिन सकिन्छ। विक्रेतु कामा किल गोपकन्या मुरारी पादार्पित चित्तवृत्ति। त्यो ब्रजका गोपिनीहरू त्यो दुधको भाँडो, दहीको भाँडो, घिउको भाँडो टाउकोमा बोकेर मथुरा सहरतिर जान्थे बेच्नलाई। उनीहरूको काम दुध बेच्ने, दही बेच्ने, घिउ बेच्ने हो, होइन? तर दुध आयो दही आयो भन्नुपर्ने हो नि, तर उनीहरू त्यो केही पनि भन्दैन थिए। मुरारी पादार्पित चित्तवृत्ति, त्यो मन गएर भगवान्मा मात्रै बसिरहेको थियो। उनीहरूले भगवान्को नाम भन्दा उनीहरूको मुखमा आउँदै आउँदैन थियो। हे गोविन्द, हे दामोदर, हे माधव भन्थे। अब सहरका मान्छेहरूले ल दुध आएछ भनेर भाँडो लिएर बाहिर निस्किन्थे, दुध हालिदिन्थे, सिद्धियो। त्यो त्यहाँ दुध लियो भन्नु नि परेन, उनीहरूको काम पनि भयो, भगवान्को नाम पनि भयो। त्यही भएर हाम्रो शरीर कुन अवस्थामा छ, कहाँ के गरिरहेको छ, हातले के गरिरहेको छ, खुट्टाले के गरिरहेको छ सम्बन्ध छैन। तर हाम्रो मन चाहिँ भगवान्मा चरणमा लाग्न सक्यो भनेदेखि, असल कर्ममा लाग्न सक्यो भने सबभन्दा ठुलो जन्मलाभो परम पुंसान्ति नारायण स्मृति। यो जन्मको सफल त्यतिखेर मानिन्छ। अन्त्यमा नारायण भन्ने चाहिँ शब्द चाहिँ जिब्रोले सम्झियो। मेरो फलानु भेट्न आएन मलाई, त्यो कहाँ गएछ, कान्छो छोराको कसैले झोल पायो कि अथवा ऊ के भयो, कान्छी छोरी कता गई भन्नुभन्दा श्रीमन नारायण भन्ने जस्तो सम्झना जसले आउँछ भने त्यो उसको जीवन सफल हुन्छ।
अब त्यसलाई त यत्तिकै एकै बेर म पछाडि मर्ने बेला भनौँला, अहिले के जब एक बेर भन्यो हुने रहेछ, अहिलेदेखि किन भन्नु पर्यो त भन्ला हुने हामी चाहिँ त्यही होइन। तर अभ्यास नभइकन कुनै कुरो हुँदैन। एक्कासी त्यो अभ्यास गर्दै गयो भने मात्रै पछाडि एक्कासी अन्त्यमा आउला, नत्र त आउँदैन। मनमा भगवान्लाई राखेर कर्महरू गर्दाखेरि ती असल कर्म हुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे। सच्चिद आनन्द तीन स्वरूप, तीनवटा शब्दद्वारा सच्चिदानन्द बन्यो। अब सत्य स्वरूप भनेको छ, सत्स्वरूप राधे। सत्य स्वरूप के हो त? जो रहन्छ तिनै काल त्यो नै नित्य वस्तु, जसको रहन्न त्यो चाल त्यो नै अनित्य वस्तु, शरीर धन सम्पत्ति रहन्नन् एक नाशले आदि। अब जो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ, त्यो चाहिँ सत्य भने त्यो नित्य वस्तु। सत्य भनेको त्यो र अब जसलाई ब्रह्म भने पनि, ईश्वर भने पनि, राम भने पनि, कृष्ण भने पनि, जे भने पनि त्यो चाहिँ हो। किनभने अरू चाहिँ जसको रहन्न त्यो चाल त्यो नै अनित्य वस्तु हो। यो हाम्रो शरीर हिजो पनि थिएन, भोलि पनि रहनेवाला छैन, आज मात्रै हो। किनभने जन्मिया कति सालमा, यति सालमा, त्यो सालभन्दा पहिला थिएन। कति सालमा भयो, यति सालमा, त्योभन्दा पछि पनि छैन। त्यो वर्तमानमा मात्रै हुने यो शरीर धन सम्पत्ति रहन एक नाशले। यो शरीर भयो, धन सम्पत्ति आदि एक नाशले कहिले पनि रहनेवाला छैन। यो अनित्य वस्तु हो, नाशवान चिज हो। हो। अब रहन्छ त्यो सधैँभरि रहने चाहिँ कसलाई को त भन्दा ईश्वर, जसलाई ईश्वर भनिन्छ, सत स्वरूप, त्यस्तो सत्य स्वरूप भगवान्लाई सम्झिनु। चित भनेको आनन्द, अब प्रकाश मानिन्छ, ज्ञान अथवा प्रकाश। यसलाई यसरी बुझौँ, हाम्रो घरमा विभिन्न किसिमका हजारौँ सयौँ उपकरणहरू छन्, बिजुलीबाट चल्ने मसिनहरू, टिभी, मोबाइल अथवा यी छन्, अरू घराइसी उपाय, त्यो सम्पूर्णले तबसम्म काम गरिरहन्छ जब त्यसभित्र विद्युत प्रवाहित हुन्छ, होइन? तर विद्युत सप्लाई बन्द भयो भने ती सबै जतिसुकै पावरका भए पनि त्यो सबै निष्क्रिय रहन्छ। त्यसको पावर सिद्धियो, गयो, त्यो निष्क्रिय, त्यो केही गर्ने हुनेवाला छैन। सम्पूर्ण जीवहरूको अन्तर्हृदयमा प्रकाशबाट प्राप्त हुने जुन आनन्द छ, एउटा आनन्द, पहिलो आनन्द भौतिक संसारबाट, यो संसारबाट प्राप्त हुने आनन्द चाहिँ त्यो क्षणिक छ मानिन्छ, त्यो चाहिँ अस्थायी छ अरे, किनभने त्यो थाहै हुन्न। भौतिक संसारबाट, भौतिक वस्तुबाट प्राप्त हुने आनन्द चाहिँ त्यो दुखदायी नै हुन्छ पछाडि गएर, त्यो एकछिन मात्रै आनन्द। उदाहरणको लागि मात्रै, उदाहरणको लागि है, कोही व्यक्तिलाई, कोही भोको मान्छे छ, उसलाई के भन्छ भने अलिकति खान पायो भने कस्तो आनन्द आउँथ्यो होला है। उसलाई खान पनि दियो, उसलाई खाए पनि आनन्द पनि आयो, तर त्यो आनन्द कति बेर बस्छ? अर्को फेर भोक नलाउन्जेल त हो नि, त्यो त सिद्धियो त। हो, यो संसारबाट प्राप्त हुने वैराग्य पनि त्यस्तै हो। अब घरमा श्रीमतीसँग ठाउँ ठाउँ परेको बेला चाहिँ कुनै दिन हे यो संसार के रहेछ त्यसका बादे भन्छ होइन, भोलिपल्ट श्रीमतीले मिठो बोलेर अलिकति मिठो खानिदियो भनेदेखि त्यो हिजोको वैराग्य हराउँछ त, त्यो सिद्धियो, त्यो हो। वैराग्य पनि यस्ता हुन्छ। यो संसारबाट प्राप्त हुने वैराग्य अथवा आनन्द यो चाहिँ क्षणिक छ, तर जसलाई जहाँबाट आनन्दको स्रोत नै बग्छ, जहाँबाट आनन्दको उत्पत्ति नै भएको छ भने त्यसलाई प्राप्त गर्न सक्यो भने त आनन्दै आनन्द, कहिले सिद्धिँदै सिद्धिँदैन। संसारमा हामी इष्ट देवतालाई सम्झेर भने होम हाल्ने बेला भन्छ नि पुरोहितहरूले, इष्ट भनेको चाहनु, चाहेको, इष्ट भनेको चाहेको, इष्टमित्र नि भनिन्छ नि, आफूले चाहेको इष्ट। दुःख सुख पर्दाखेरि सम्झिरहने भएर इष्ट देवता भयो। देवता त सबैको अलग अलग होला रे, तर संसारका हर व्यक्तिले चाहेको वस्तु, इष्ट वस्तु चाहिँ एउटै हो के।
तपाईँले, मैले, सबैले, हामी सबैको चाहना चाहिँ एउटै छ यो संसारमा। के होला त? आनन्द हो, सुख। हामी सबैको चाहना हो सुख, होइन? अब संसारमा मान्छे किन दौडिन्छ भने सुख खोज्नलाई। सुख चाहियो त हो नि, सबलाई चाहियो हो सुख। तर विडम्बना कुरो यो संसारमा सुख छँदै छैन। जुन संसारमा सुख छैन उसले त्यहाँ गएर सुख खोज्छ। अब उसले सुख कहिले पाउला त? एउटा कोठा राखेको सामानलाई अर्को कोठामा गएर उसले खोज्न थाल्यो भने त्यहाँ उसलाई प्राप्त हुन्छ कहिले? उसलाई त मात्र दुःख प्राप्त हुन्छ। संसारमा सुख भन्ने वस्तु यो संसारमा छँदै छैन, न यो संसारका भौतिक वस्तुबाट प्राप्त हुन्छ सुख। हामी त के छ भने यो संसारको सबै कुरोलाई अँगालो हालेर बस्नु पायो भने ए आनन्द सुख यही त हो, होइन? तर त्यो परिणाममा दुःखदायी नै हुन्छ। त्यसकारण हामी पनि एकैछिन भगवानको नामलाई सम्झ्यौँ, भगवानको चरणतिर यो मनलाई लगाउने प्रयास गरौँ। अब विषयमा प्रवेश गरौँ। यो मूलत गरुड पुराण 318 अध्यायले युक्त भएको छ। यो मूल गरुड पुराण महापुराणै हो, 318 अध्यायले युक्त भएको छ। अब यसबाट हामीलाई तीनवटा सन्देश, समाजलाई तीनवटा कुराहरू प्रभावित गर्न चाहेको छ, तीनवटा सन्देश दिइरहेको छ यसले हामीलाई। जसरी पहिला पहिला सडक नाटकहरू हुन्थे, त्यो नाटक मञ्चन भएर त्यो नाटकका पात्र को थिए, त्यो पात्रले के डायलग बोल्थ्योसँग सम्बन्ध नभएर त्यो समग्र नाटकबाट चाहिँ समाजलाई भन्नु खोजेको कुरो चाहिँ के थियो, त्यो कुरो चाहिँ कुरो त्यो हो नि। वास्तवमा सम्पूर्ण पुराणहरू राजा महाराजाका कथा आउलान्, त्यहाँ यी आउलान्, ऊ आउलान्, यता एउटा राजाका 5वटी श्रीमती थिए, 9वटी थिए, यी आदि कुरा होलान्, ती आफ्नो ठाउँमा छ, ती कथाहरू हुन्। तर त्योबाट समग्र निचोडमा समाजलाई भन्न खोजेको कुरो चाहिँ के हो त भन्ने कुरो मात्रै सार हो, पुराणको अर्थ सार त्यो हो।
त्यो सन्देश के हो? सन्देश
अब गरुड पुराणले हामीलाई तीनवटा कुराको चाहिँ मूलत तीन कुरा शिक्षा दिइरहेको छ। एउटा हो निर्भयता। निर्भयताको अर्थ मतलब नडराऊ है भन्छ कि गरुड पुराणले भन्छ, तिमी नडराऊ है। अब हामी संसारमा सबभन्दा डराउने केदेखि हो? मृत्युदेखि, होइन?
कालदेखि।
मरिन्छ कि भन्ने डर हो हामीमा, होइन? तर त्यो भएर हामीलाई साइड चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ। कहिलेकाहीँ घरबाट निस्किने बेला कसैले केही भन्छ, बाटोबाट हिँड्ने बेला केही बोलाउनु हुँदैन, त्यो पछाडिबाट बोलाउनु हुँदैन, केही भन्नु हुँदैन, कहाँ जानलाई भन्नु हुँदैन भन्ने परम्परा छ नि। उसलाई के छ कि घरबाट बाहिर निस्किएपछि घरभित्र छिर्छु कि छिर्दैन भन्ने डर त हो उसलाई, अरू के हो र? तर हाम्रा गुरुहरू भन्नुहुन्थ्यो हामीलाई पढाउँदाखेरि, यो संसारमा दुई पटक मृत्यु कसैको पनि हुँदैन। त्यो एक पटक आउने मृत्युलाई अब त्यो मृत्युको डरले चाहिँ दिनको 50 पटक मरेर किन बाँच्छ प्राणी? मर्छु भन्ने डरले ऊ दिनका दिन दिनको 50 पटक मरिरहेको हुन्छ। ओ यसो भयो भने के होला, यसो हुन्छ कि उसो हुन्छ कि, होइन?
आइरहेको छु।
तर मृत्यु एक दिन आउने हो, त्यो कसैले टारेर टर्नेवाला छैन, त्यो त निश्चित छ। हो, त्यो मृत्युदेखि किन डराउँछ? त्यो त मृत्युलाई जान्न सक्यो भने त्यो मृत्यु के हो त भन्दाखेरि जसरी रातपछि उज्यालो हुन्छ, रात परेपछि उज्यालो हुन्छ भन्ने हामीलाई थाहा छ नि। हामी रात पऱ्यो भनेर आत्तिन्छौँ? आत्तिँदैनौँ नि। रात पर्छ भने थाहा भएर बत्ती सत्ती जुगाड गरेर बसेका छौँ। रात परेपछि बत्ती बालौँला, होइन? एक क्षणिक हो, उज्यालो भइहाल्छ, फेरि उज्यालो हुन्छ भन्ने हामीलाई ढुक्क छ नि, हामी आत्तिँदैन। अब उज्यालो पछि उज्यालै मात्रै त भइरहन्छ नि, हुँदैन नि। उज्यालो पछि त भरे रात अँध्यारो हुन्छ हुन्छ। हो, जीवन मृत्युपछि जीवन र जीवनपछि मृत्यु हो। जन्म नै मृत्यु हो र मृत्यु नै जन्म हो। यो कुरालाई बुझ्न सक्यो भने निर्भयता। एउटा 10देखि 4 बजेसम्म कुनै सरकारी कार्यालयमा काम गर्ने एउटा कुनै कर्मचारी 4 बज्नुभन्दा पहिल्यै त्यो 3 बजेपछि उसले आफ्नो त्यो घरतिरबाट लिएर आएका ती के के छ, अब अहिले त ल्यापटप भयो, पहिला त्यो खाता पाता यी आदि बही खाता सही खाता होइन के ती सबै समेटेर अब झोलामा हालेर अब 4 बजे त्यहाँबाट निस्किनुपर्छ भनेर तयारी हुन्थ्यो। किनभने 4 बजे चाहिँ मलाई यहाँ बस्नु छैन, म मेरो घर जान्छु भन्ने उसलाई चाहिँ मेरो यो त म त ड्युटीमा आयो, ड्युटी सिद्धिएपछि मेरो घर जानुपर्छ भन्ने उसलाई ऊ छ, ऊ 3 बजीदेखि नै तयारी गर्छ। तर हामी संसारमा आइसकेपछि चाहिँ अब त्यो हामीलाई त्यो मतलब होइन, हामीले त 500 वर्ष 1000 वर्षको ग्यारेन्टी लेखाएर लिएर आएको छ हाम्रा योजनाहरू, हाम्रा चाहनाहरू, हाम्रा कुराहरू होइन। राधे राधे। त्यसकारण अब मृत्युदेखि नडराउनु नै पहिलो, नडराउ है मृत्युदेखि म छु भन्नुहुन्छ भगवान्। अब अर्को एउटा निर्भयता, पवित्रता। अब दोस्रो आयो पवित्रता। पवित्रता भनेको शुद्धता। शुद्धता बाहिरी शुद्धता, भित्री शुद्धता। बाहिरी शुद्धता त हामी साबुन स्याम्पू लाएर नि अब गरौँला, कहिलेकाहीँ यसो पार्टी सार्टीमा जानु छ भने केही भ्याएन भने टाउको मात्र भने पनि पखाल्नुपर्छ है मेरो भन्छ। अहिले त लुगा लगाइलाई टाउको धुन्छ मान्छे त्यो, किनभने लुगा लगाइलाइकन टाउको पखाल्नु हुँदैन भन्ने छ हाम्रो। अब अहिले त त्यति नै भएन भनेदेखि त्यो अहिले आउँछ नि त चुसचुस बनाउने, यस्तो बनायो क्यारे होइन, चुसचुस पाऱ्यो निस्केर हिँड्यो। बाहिरी सफाइ सभ्यता सफाइ त गर्ला उसले, तर भित्री सफाइ चाहिँ कसरी गरिन्छ? त्यो बोतललाई सर्फ हालेर पानी हालेर हल्ला जस्तो, अब यहाँभित्र सर्फ हालेर हल्लाएर भएन, त्यसलाई कसरी सफा गर्ने? साबन लेले शम्पू लेले मलमल काया धोई अन्तस्करण कि मैल नछुटी कञ्चन कैसे होइ भने त्यो जतिसुकै साबुन स्याम्पू लगाएर बाहिर घोटे पनि त्यो अन्तस्करणमा थुप्रिएको चाहिँ फोहोर, के फोहोर छ हाम्रो अन्तस्करणमा? राग भनेको राग र द्वेष, राग र द्वेष रूपी फोहोर गरेर थुप्रिया छ। राग भनेको त्यसको जस्तो मेरो नि भइदियो हुन्थ्यो भन्ने चाह जुन छ नि त्यो राग हो। त्यसले चढाएको थियो गाडी चढ्न पाए हुन्थ्यो, त्यसले बनाएको थियो घर बनाउनु पाए हुन्थ्यो, त्यसले काना लगाएको थियो मेरो नि बनाएर लाउनु पाए हुन्थ्यो होइन, कहाँ कहाँ पाइन्छ, कतिमा बनायो होइन, त्यही होइन। अब चाह चाहिँ त्यो हो। अब अर्को कुरो द्वेष भने चाहिँ उसको भयो मेरो भएन भनेर जुन हामीभित्र छटपटी चल्छ नि, हो त्यो चाहिँ द्वेष हो। हामीभित्र उसको भयो मेरो भएन, कसरी भएन होला? राम्रो काम गरेर त होइन होला, राम्रो काम गरेर मेहनत गरेर भए त हाम्रो नि हुन्छ नि, त्यो के गर्छ होला, 2 नम्बर गर्छ होला भन्छ नि मान्छे, के लागेन भने अर्कोलाई दोष दिनु त्यही है। तर उसले कसरी गर्यो, उसले कति मेहनत गरेछ अथवा कति के गरेछ भने हामी हो राग र द्वेष रूपी त्यो फोहोर हामीभित्र थुप्रिएर बसेको छ भित्र अन्तस्करणमा, त्यसलाई पखाल्नु पऱ्यो सबभन्दा पहिला त शुद्ध बनाउनु, त्यसलाई शुद्ध बनाउनु पऱ्यो। के भनेको छ, हामी त एक छाक कुनै दिन एक छाक खाना छोड्यो भनेदेखि आज त म त व्रत बस्या नगर है नगर यहाँ व्रत बस्यो होइन। हाम्रा गुरुहरू भन्नुहुन्थ्यो हामी व्रत कस्तो बस्छौँ अरे नेपालीहरू भने पछि बिहान 8 बजीसम्म ऊ सुतिरहन्छ, उसलाई केही चाहिँदैन, उठेर मुख पनि धुवा हुँदैन होइन। त्यो व्रत बस्ने भनेको दिन 5 बजे उठेर बिहानै नुहाइसकेपछि यत्रो गिलासमा दुध तर हालेर त्यहाँ चाहिँ ड्राई फ्रुट पनि चाहियो होइन। आज त व्रत बसेको दिन हो नि त त्यसको अझै होइन। अब चाहिँ अब ड्राई फ्रुट हो नि, अनि त्यसपछि जुस, पछि 8 बजीसम्म उसले केही खाँदैन थियो, सुतिरहेको हुन्थ्यो। हो हाम्रो व्रत बसाइ त्यस्तो हुन्छ। तर के हो त व्रत के हो भन्दाखेरि मेरो कारणले अघिल्लोलाई कुनै कष्ट नहोस् भनेर जीवनमा एउटै मात्रै व्रतलाई पालना गर्यो भने सबभन्दा ठुलो व्रत त्यही हो। खान छोडेर त्यो उपवास हो। उपवास चाहिँ हप्तामा एक दिन, नभए 15 दिनमा एक दिन, नभए महिना एक दिन चाहिँ शरीरलाई पनि स्वास्थ्यको लागि पनि, अब अहिले चिकित्सा विज्ञानले नै स्वास्थ्यको लागि पनि फाइदा हुन्छ भन्छ होइन। हाम्रो पहिला पहिला होइन काका, त्यो तामा भाँडो माटा गाईहरू बेला बेला चाहिँ बाहिर लगेर घाममा घोप्ट्याउँथ्यो है, एक दिन पानी नहालिकन, किनभने त्यसको गन्ध जुन छ त्यो फोहोरहरू त्यो घामले चाहिँ जान्छ भन्थ्यो। एक दिन यसलाई पनि खाली राख्यो भने स्वास्थ्य चाहिँ हुन्छ। तर एउटा नेपालीमा उखान छ, भोको बसेर धर्म र धन हुँदैन होइन, राधे राधे। तर फेरि भोकै ए फलानले त व्रतै बस्नु पर्दैन भन्यो भन्ने अर्थ पनि नलागोस् है। वास्तविक व्रत के हो त भन्ने अर्थ व्रत हो आफ्नो कारणले कुनै पनि अघिल्लो व्यक्तिलाई कष्ट नहोस्, आफ्नो कारणले अर्कालाई केही पनि नहोस्, दुःख नहोस्, कष्ट नहोस्, त्यो नै पालना जीवनमा गर्नु सक्यो भने सबभन्दा ठुलो व्रत त्यही हो। अब हामी त के हो र, आफूलाई भनेको कुरो भन्नु न अर्कालाई नियाग्ने भन्नु त यो त्यो केही छैन। ल र हजुर राधे राधे होइन, त्यो त त्यो लगाइदिया भनेर गर्नु भएन नि त, नहुने काम गर्नु भएन नि काका होइन, लगाइदिया त हो होइन, होइन त्यो राधे हो। यो यसको प्रसङ्ग कहाँ आइरहेको छ भने हाम्रो पवित्रता, गरुड पुराणले हामीलाई भन्छ पवित्र बन है, पवित्रता होस्, शुद्धता होस्, त्यो चाहे बाहिरी होस् चाहे त्यो भित्री होस्। बाहिरी भन्दा पनि भित्री शुद्धता चाहिँ अति आवश्यक छ। शुद्धता होस्, त्यो नै सब। त्यसपछि कर्तव्य परायणता, तेस्रो आउँछ कर्तव्य परायणता। जो व्यक्ति जहाँ छ, जुन अथवा पदमा छ, आसन पोजिसनमा छ, जेमा छ, उसले आफ्नो कर्तव्यलाई चाहिँ इमान्दारीपूर्वक फलो गर्ने हो भनेदेखि, पालना गर्ने हो भने संसारमा यो मारामार हुँदै हुँदैन। तर हामी आफ्नो कर्तव्यलाई बिर्छौँ। भूमिकालाई जब राम्रोसँग भूमिका हुँदैन भने पहिला पहिला, अहिले त अब ती हराए ती कुराहरू, अब अहिले त मोबाइल र टिभी त घरमै एक्लै एक्लै बसेर जे हेरे नि त्यो पहिला पहिला मुभी हेर्न भनेर हलतिर जाँदा नि त्यो नराम्रो काम गर्ने भिलेन आएपछि हारा सिउसिउ गर्थ्यो नि होइन, त्यो हुटिङ गरे हो नि, त्यो तेरो काम भएन, यो गलत हो, गलत काम गरे हो भन्ने हुटिङ गरे हो। अथवा चाहिँ नाटक गर्दाखेरि मञ्चन गर्दाखेरि उहाँ गोलभेडा त्यो पुइया गोलभेडा जुत्ता चप्पल पनि बर्साउने चलन थियो होइन, स्टेजमै फाल्ने हो, त्यो भएन भने नाटक गरे अभिनय गरे भएन भनेर हो। कर्तव्य भनेको अभिनय जस्तै हो, समाजलाई भूमिका राम्रोसँग निर्वाह गर्न सक्नु पर्यो।
स्वधर्म र परधर्म भन्छ नि हजुर, स्वधर्म परधर्म।
त्यो परधर्म भनेको चाहिँ
स्वधर्ममा चाहिँ जितमा पनि हारमा पनि जित छ अरे, परधर्ममा चाहिँ जितमा पनि हार छ अरे क्या।
जित्छ हार्छ, परधर्म भइहाल्यो।
भए भए।
आफ्नो धर्म भनेको आफ्नो हो, त्यसमा चाहिँ स्वधर्म, आफ्नो धर्ममा रहन्छ भने सबभन्दा ठुलो धर्म त्यही हो, आफ्नो उसमा रहनु नै सबभन्दा ठुलो धर्म हो, सत्यमा रहनु। अब कर्तव्य परायणताको प्रसङ्गहरू, अब जसले आफ्नो कर्तव्यलाई बिर्सिँदैन, यो मेरो शरीर, म यो मनुष्य शरीर धारण गरेर यो संसारमा किन आएँ भन्ने कुरोलाई मात्रै उसले बिर्सेन भने नायम भागवतको प्रसङ्गमा, भागवतमा आउँछ प्रसङ्ग, पञ्चम स्कन्धमा राजा भरतले आफ्ना 100 भाइ छोरालाई अगाडि राखेर चाहिँ उपदेश दिने क्रममा चाहिँ भन्नुभएको छ के बाबु, नायम देहो देहबाजा निर्लोके, ए बाबु हो यो शरीर मात्र खानको लागि मात्र चाहिँ होइन है, यो मनुष्य शरीर बिड भुजाम, ए खाना त त्यो गल्लीमा हिँड्ने कुकुरले पनि खाइरहेको हुन्छ होइन, यो मात्र खानको लागि चाहिँ यो मात्रै होइन यो शरीर है भन्नुभएको छ। कर्तव्य पारायणता। अब त्यसपछि अब प्रसङ्गतिर हामी अझ प्रवेश गरौँ। गरुड पुराण 318 अध्याय छ भने मैले, त्यसमा तीनवटा खण्ड छ, तीनवटा काण्ड छ। प्रथम खण्ड, पहिलो प्रथम खण्ड जसलाई आचार काण्ड भनिन्छ, पहिलो खण्डको आचार काण्ड। आचार काण्ड त्यो चाहिँ जसको नाम सदा आचार भनेको आचार संहिता लागू गर्ने भन्छ नि, नियम कानुन, सरल जीवन कसरी बाँच्ने यी आदि कुराहरू। र त्यो 240 अध्यायले युक्त भएको आचार काण्डमा पहिला त कुन देवताहरूलाई कुन मन्त्रद्वारा उपासना गर्ने, पूजा गर्ने, त्यसपछि कुनै मठ मन्दिरहरूमा मूर्तिहरू प्रतिस्थापन कसरी गर्ने, त्यो कुन विधानद्वारा मूर्तिहरू थापना गर्ने, पूजन गर्ने, त्यसपछि गएर हाम्रो आयुर्वेद विज्ञानका हाम्रा आसपासमा हुने भएका जडीबुटीहरूद्वारा जडीबुटी, हाम्रो आसपासमा भएका जडीबुटीहरूलाई कुन जडीबुटीद्वारा हाम्रो शरीरका कुन रोगहरू चाहिँ नाश हुन्छन् त भन्ने विषयमा आयुर्वेदसँग सम्बन्धित कुराहरू पनि 240 अध्यायले बताउँछ। हाम्रो गरुड पुराणको, मूल गरुड पुराणको पूर्व खण्डको आचार काण्ड। अब त्यसपछि आएर प्रेत खण्डको कर्मकाण्ड अथवा धर्मकाण्ड भनेर भनिन्छ, त्यसमा 49 अध्यायले युक्त भएको छ। त्यो 49 अध्यायले चाहिँ हाम्रो जीवनमा यो मनुष्य शरीर जन्मेदेखि मर्ने बेलासम्म र मरिसकेपछि पनि गर्नुपर्ने कर्महरू के के हुन् र कसरी गर्ने भन्ने विधानसहित हाम्रा यी कर्महरू पनि त्यही भित्र पर्छ। हामीले जो गरिरहेका छौँ अहिले त्यो पनि त्यही भित्र पर्छ। 49 अध्यायले युक्त भएको छ त्यो प्रेत खण्ड जसलाई भनिन्छ। दोस्रो खण्ड प्रेत खण्ड, प्रेत खण्डको धर्मकाण्ड अथवा कर्मकाण्ड भित्र। अब तेस्रो चाहिँ ब्रह्मकाण्ड जसलाई भनिन्छ, तेस्रो ब्रह्मकाण्ड छ। उत्तरखण्डको ब्रह्मकाण्ड राधि। ब्रह्मकाण्डमा 29 अध्यायले युक्त भएको छ। ब्रह्मकाण्डले चाहिँ के हामीलाई शिक्षा दिन खोजेको छ भने हामी ब्रह्मबाट आएको हो र गएर ब्रह्ममै मिल्ने हो भन्ने सन्देश चाहिँ। अब उदाहरणको लागिमा यत्रै एउटा सुनको डल्लो, अहिले त इँटा, सुनको इँटा हुन्छ भन्छ नि होइन, अब देखाउँछ कहिलेकाहीँ मुभीहरू पनि देखाउँछ। तर यो यत्रै एउटा उदाहरणको लागि यत्रै एउटा सुनको डल्लो भेटाइयो भने अब हामी सर्वप्रथम के गर्छौँ त भन्दा त्यो सुन लिएर बाँडा कहाँ जान्छौँ होइन, जहाँ यसले आभूषण बनाउनेवाला कहाँ लिएर जान्छौँ र उसलाई त्यो सुनद्वारा विभिन्न किसिमका उपाधिले युक्त भएका, नामले युक्त भएका विभिन्न डिजाइनका अथवा रङका नामका गहनाहरू तयार हुन्छ। अब हातमा लाउने, कानमा लाउने छुट्टै छुट्टै नामका छुट्टै छुट्टै आकृतिका गहनाहरू तयार हुन्छन्। तर त्यो मूलत के हो? सुन हो नि। त्यो पछाडि सबैलाई एकै ठाउँमा राखेर फेरि गालिदियो भनेदेखि पूर्व रूपमा एउटै हुन्छ। अथवा माटोको भाँडाहरू त्यो फुटिसकेपछि गएर माटोमै मिल्छ नि, त्यो जतिसुकै जस्ता कलरका बने पनि फेरि माटोमै गएर बन्छ भने यो शरीर पनि ब्रह्मदेखि नै आएको हो र ब्रह्ममै गएर यो शरीर पनि मिल्नेवाला छ। म ब्रह्म हुँ भन्ने आफ्नो आएको घरबाट आएको त्यो आफ्नो पहिलाको पुरानो घर चाहिँ सम्म जाने बाटो देखाउने काम चाहिँ ब्रह्मकाण्डले गर्छ। उत्तरखण्डको ब्रह्मकाण्ड 29 अध्यायले छ।
अहम ब्रह्मास्मि।
हामी कहिलेकाहीँ ब्राह्मणहरूले टिका लाउँदाखेरि लगाइदिँदा भन्नुहुन्छ, आकाशात् पतितं तोयं यथा गच्छति सागर सर्वदेव नमस्कारं तीर्थं प्रति गच्छति। आकाशात् पतितं तोयं, त्यो आकाशबाट झरेका ती पानीका थोपाहरू पहाडका टाकुरामा, हिमालका टाकुरामा झरे पनि त्यो सबै यथा गच्छति सागर, सागरतिरै किन जान्छन् त भन्दाखेरि त्यो पूर्व स्वरूप, हाम्रो पूर्व घर त सागरै हो। सागरबाटै सूर्यको जल, सूर्यको किरणद्वारा त्यसलाई खिचेर बाफ बनेर पानी बर्सेको र हाम्रो पूर्व स्वरूप त सागरै हो भन्ने कुरो जललाई पनि थाहा छ र ऊ पूर्व स्वरूप आफ्नो घरतिरै अग्रसर भइरहन्छ भने अब हाम्रो शरीर चाहिँ ब्रह्मदेखि आएको हो भन्ने कुरो चाहिँ बुझेर त्यो ब्रह्मको खोजीमा किन नलाग्ने? हामी चाहिँ विषयमा संसारका वासनामा किन अल्झिन्छ? यो तीनवटा गरुड पुराणको अध्यायले चाहिँ हामीलाई भन्न खोजेका विषयहरू चाहिँ यिनै हुन्। अब हामी यस कथाभित्र चाहिँ छिरौँ। नैमिषे निमिषे क्षेत्रे ऋषय सनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सोमासत। निमिष क्षेत्रमा अहिले भारतको हाम्रो कञ्चनपुर पारी हो, अब सीतापुर डिस्ट्रिक्ट छ, लखिमपुर खेरीको सीतापुर डिस्ट्रिक्टमा नैमिष क्षेत्र भनेर निमिषारण्य भनिन्छ। जुन क्षेत्रमा कलीको प्रवेश हुँदैन भन्ने मान्यता छ। निमिष क्षेत्रमा नैमिषारण्यमा कलीले प्रवेश गर्न सक्दैन। हुन त हाम्रो पहिला पहिला अब अहिले विडम्बना कुरो के छ भने हाम्रा हर नेपालीको घरमा पाञ्चायन देवता शालिग्राम हुन्थे भने अहिले सबैको घरबाट शालिग्राम लुप्त भयो। किनभने केटा मान्छेहरू कोही पूजा नगर्ने, केटी मान्छेहरू अब गुरुबा शालिग्राम पूजा गर्नु हुन्छ हुँदैन भनेर सोध्छन् होइन। अब काहीँ लगेर कोहीले ट्याङ्कामा हाले, कसैले मन्दिरमा लगेर चढाइदिए। अब शालिग्राम हाम्रो नेपालीका घरबाट शालिग्राम विस्थापित भयो। जुन घरमा शालिग्राम रहन्छ भने त्यो घरमा कुनै खराब कर्म यदि भइहालेछ भने पनि त्यो कुनै रोगको एन्टिबायोटिक दिएको जस्तो हो, त्यो छ भने त्यो दोष लाग्दैन भने शालिग्रामको त्यस्तो महत्त्व थियो। अब शालिग्राम पूजन त परै जाओस्, घरमा राख्न पनि हामीले छोडिसक्यौँ।
मेरो भैँचालो पुर्यो होला।
अब निमिष क्षेत्रमा पनि कलीले प्रवेश गर्दैन भन्ने मान्यता, निमिष क्षेत्रका बिचमा कलीले प्रवेश गर्दैन भन्ने मान्यता छ।
के त पुरिएन भयो भैँचालोले, भैँचालोले पुरिएन।
त्यही निमिष क्षेत्रमा धेरै समय लाग्ने यज्ञ गरेर ऋषि सनकादि आदिका ऋषिहरू बसिरहनु भएको थियो। अब एक दिन कुनै समयमा तयदातु मुनय प्रातरुताग्नयम, एक दिन बिहान सबेरै आफूले उठेर आफूले गर्नुपर्ने कृत्य कर्महरू गरिसकेपछि, हाम्रो कर्म त के हो भने बिहान 8 बजीसम्म सुत्ने हो, अनि 8 बजेपछि बेटी भन्छन् अहिले त, ओछ्यानमै चिया चाहियो, ओ चिया पाकेन होइन, चिया पाकेपछि अनि चिया पियो, अनि टोइलेटतिर छिर्यो, अनि ल भयो छिटो छिटो भात पकाएँ, मेरो त अफिस जाने बेर भइसक्यो होइन। बिहान ब्रह्म हुँदा अहिले चाहिँ अलि अब रोग लाग्न थालेपछि हामी मरिन्छ कि भन्ने डरले होला योगा सोगा क्लासहरू अहिले चाहिँ बिहान बिहान योगा क्लासहरू दुनियाँभरि चल्न थालेको छ होइन। योगाहरू बिहान म अरुणोदय कालमा उठेर अब ब्रह्म मुहुर्तमा उठेर भगवानको चिन्तन गर्ने, ध्यान योगा गर्ने, स्नान गर्ने, पूजन गर्ने, पाठ गर्ने, अथवा एकछिन भने नि भगवानको नामलाई सम्झिने, सेकेन्ड जहिलेसम्म मन लाग्छ तहिलेसम्म है। फेरि त्यो हातमा माला चाहिँ लिएर बस्ने, तर शरीर मात्रै त्यहाँ बस्यो, अब मन चाहिँ पूजा कोठाहरूको त्यो ढोकाबाट बाहिर शरीरभित्र पस्यो, मन चाहिँ बाहिर हिँड्यो भने काम भएन। हाम्रो अक्सर प्रायः जसो हाम्रो त्यो पूजा कोठाबाट भित्र शरीरलाई छिराइदिएपछि मन चाहिँ हिँड्छ बाहिर, त्यहाँ पूजा कोठामा बस्दैन मन त, त्यहाँ बसे पो बस्नु होइन।
बाँध्नु पर्यो टाइट।
त्यो माला लिएर जपिराख्यो भने मन चाहिँ उसो कहाँतिर भ्रमण गरिरहेको हुन्छ।
बाहिरतिर के के कुरा सुन्न हुन्छ।
हाम्रो यहाँ नेपालीमा पनि सुने होला नि, हाम्रो एकजना पण्डित बाजे जप गर्दै थिए, भित्र पूजा कोठामा बसेर जप गर्दै थिए। बाहिर एकजना भेट्ने मान्छे आए, अनि बुहारी चाहिँ बाहिर के के गर्दै थिइन्। अनि नानी पण्डित बा कता हुनुहुन्छ, एकछिन भेट्नु परेको थियो भनेर भने, पण्डित बा त आरन जानुभयो भनेर भन्यो होइन, आरन जानुभएको छ भन्यो।
जुत्ता सिलाउन जानुभएछ भन्ने, जुत्ता सिलाउनु भयो।
अनि भनेपछि भित्र अब जब गर्नु बसेको मान्छे बोल्नु हुँदैन भन्ने छ नि त, बुढा पूजा कोठाबाट गर्दैछन् होइन, के भन्छ यो म यहीँ छु भन्नु खोज्यो होला होइन, भन्दै थियो बुहारीले भने आरन गएको छ भन्यो। अब आरन गएको थियो, बुढालाई रिस उठ्यो, हतरपत्तर माला फालेर के भन्छ यो, अनि म त यहीँ छु त भनेर भने, तपाईँ पो यहाँ हुनुहुन्छ, तपाईँको मन उहाँ कहाँ अहिले आरन पुगेको छ, किनभने ल म ल बुहारी म एकछिन जब गर्छु, त्यो भात पस्की खाएर उहाँ हँसिया लिएर आरन जानुपर्छ, आरनबाट त्यो हँसिया लिएर म मेला जानुपर्छ भन्नुहुन्छ तपाईँले, तपाईँ अब यहाँ बसिरहनु भएको र अनि हो यो कथा है, यो मन हाम्रो कस्तो छ हो, मनलाई पहिला गर्नु पर्यो। एकदा प्रात हुँदो हुँदा बिहान उठेर गर्नुपर्ने कृत्यहरू गर्ने, भगवान्लाई सम्झिने एकछिन भने नि।
तर मन नलागेपछि त्यहाँ नबस्नु भनेको छ। कुनै मठ मन्दिरमा भित्रै जाने मन लागेन भनेदेखि त्यो देउता मन्दिरबाट तुरुन्तै बाहिर निस्किनु। त्यहाँभित्र गएर बिनिसिँदा पोजिटिभ चिजहरू सोच्न थाल्यो भनेदेखि त्यो चाहिँ प्रत्यक्ष हुन्छ भने। त्यही भएर म कुनै पनि पूजास्थलभित्र बसेर अथवा मन्दिरमा गएर खराब सोचहरू राख्नु त्यो राख्छौँ, त्यो चाहिँ भयङ्कर। बरु मन्दिर चाहिँ नजानु न केही छैन, तर मन्दिर गएर खराब सोच राख्यो भने त्यो चाहिँ सबभन्दा भयङ्कर पाप हो, खराब।
खराब सोच राख्ने झन् त्यो धन्य।
अब सूत बिहान सबैले उठेपछि आफ्नो सबभन्दा रोमहर्षणका पुत्र भएका सूतजीलाई चाहिँ उच्च आसनमा राखेर त्यो शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो। ऋषयौचु कथितो भवता सम्यङ देवमार्ग सुखप्रद इदानीं श्रोतुमिच्छामो यमार्ग भयप्रदम्। हे प्रभु, देवमार्ग सुखप्रदम, हजुरका मुखारविन्दबाट हे गुरुदेव हजुरले हामीलाई धेरै कुराहरू सिकाउनु भयो, सुनाउनु भयो कथाहरू। देवमार्ग भनेको शिवलोक, विष्णुलोक, इन्द्रलोक, स्वर्ग आदि गरेका लोकहरू कस्तो छ, कति आनन्द छ त्यहाँ भन्ने कुराहरू हामीलाई सुनियो। राधे राधे राधे।